बालेन त एउटा न्यु हो नि त। या तपाईँ बालुवाटारमा बसेर, बुढानीलकण्ठको महल होला, बालकोट त्यो ललितपुरतिरको महलमा बसेर यिनीहरूले गाँउको कुरा सुन्न छोडिसकेछन्।
अहिले सामाजिक सञ्जालमा अनफलो गर्ने अभियान नै चलेको छ, बहिष्कार चाहिँ गर्न थालेका छन् कि नागरिकहरूले पछिल्लो समय।
यसको असर मलाई के लाग्छ भनेपछि तपाईँको जुन नयाँ पुस्ता जुन छ नि, तिनीहरूले कुनै न कुनै रूपमा तिनीहरूले रिड पनि गरिरहेका छन् जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो टुँडिखेलको विषयमा चाहिँ नाराबाजी गरेकै आधारमा 3 जना युवाहरू पक्राउ परे।
कि यदि पब्लिकबाट उनीहरूको विरोधमा आवाज आइरहेछ भनेपछि हामीबाट के गल्ती भयो कि, हामीबाट के कमजोरी भयो कि, हामी चाहिँ सुध्रिनु पर्ने हो कि, त्यो रूपमा चाहिँ उनीहरूले लिनुपर्ने हो। त्यही तपाईँको वाद विवाद गर्न थाले कि तिनीहरूसँग के सुहाउँदो लागेन कि, किनकि युवाहरू कराइरहेछन्, उफ्रिरहेछन् होइन, र मञ्चबाट तपाईँले उनीहरूले धम्काउँदै हुनुहुन्छ कि
नेताहरू विरुद्ध स्ट्याटस लेखेकोहरूमा पक्राउ गर्ने, अहिले अनफलो गर्ने अभियान चलाउने एकजना युवक पनि फेरि पक्राउ परेछन्।
आत्तिएको हो कि होइन, मलाई थाहा छैन। यो खालि जुन फलो अनफलोले गर्दा मान्छे समातेको हो कि, या उहाँले कुनै अशोभनीय कुनै टिप्पणीहरू गर्नुभएको थियो कि, या त्योदेखि बाहेक पनि अरू कुनै उहाँले गल्ती गर्नुभएको थियो, त्यो मलाई थाहा छैन होइन। तर यदि अनफलो फलोमा मात्रै इन्भल्भ हुनुभएको थियो र उहाँले समातेको छ भनेपछि त्यो चाहिँ गलत भन्छु म। धेरै गाडीहरू मैले बालेनको फोटो राखेको देखेँ, मैले कुरा बुझेन यो
सार्वजनिक बसहरूमा बालेनको फोटो टाँसेको देख्नुभयो।
बालेनको टाँसेको देखेँ र बालेनको पक्षमा नारा लेखेको पनि देखेँ। मैले गाउँका बच्चा बच्चाको हातमा सोसियल मिडिया छ कि एकपछि अर्को जुन मन्त्रीहरूले यस्ता जुन जनतासँग न्यु खोज्ने कामहरू गरिरहेछन् नि, यसको के छ भनेपछि
युवाहरूमा एक किसिमको आक्रोश छ, त्यो आक्रोशमा के अरे घिउ थप्ने, आगो दन्काउने काम सरकार आफैले गरेको देखियो नि अहिले।
घिउ, यहाँ घिउ मात्रै होइन, यहाँ त पेट्रोल छर्किने काम गरिरहेको छन् जस्तो लाग्छ मलाई यहाँ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी एवं विश्लेषक हेमन्त मल्ल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यति बेला वर्तमान सरकारको व्यापक आलोचना हुन थालेको छ, सार्वजनिक कार्यक्रममा पनि प्रधानमन्त्री सहभागी भयो भने नाराबाजी हुन थालेको छ। अहिले सामाजिक सञ्जालमा अनफलो गर्ने अभियान नै चलेको छ। हेर्नुहोस् त, एक किसिमको बहिष्कार चाहिँ गर्न थालेका छन् कि नागरिकहरूले पछिल्लो समयमा। जस्तो टुँडिखेलको विषयमा चाहिँ नाराबाजी गरेकै आधारमा 3 जना युवाहरू पक्राउ परे, उनीहरूलाई नचलाइकन उनीहरूलाई रिहा गर्यो। अब तपाईँ त लामो समय कानुन कार्यान्वयन गराएर आएको मान्छे, सार्वजनिक ठाउँमा यसरी नाराबाजी गरेकै आधारमा पक्राउ गर्न मिल्छ कि मिल्दैन? फेरि नेताहरू विरुद्ध स्ट्याटस लेखेकोहरूमा पक्राउ गर्ने, अहिले अनफलो गर्ने अभियान चलाउने एकजना युवक पनि फेरि पक्राउ परेछन्।
यसलाई दुईवटा अलग अलग पाटोमा हेर्नुपर्छ। पहिला म यसमा जान्छु कि तपाईँको जुन यो टुँडिखेलमा भएको थियो नि, किनकि एउटा राजनीतिक दलले के बुझ्नुपर्छ भनेपछि यदि पब्लिकबाट उनीहरूको विरोधमा आवाज आइरहेछ भनेपछि हामीबाट के गल्ती भयो कि, हामीबाट के कमजोरी भयो कि, हामी चाहिँ सुध्रिनु पर्ने हो कि, त्यो रूपमा चाहिँ उनीहरूले लिनुपर्ने हो कि। तर यहाँ समस्या के भइदियो भनेपछि कि तपाईँले हेर्नुभयो नि, पिएम भएको जस्तो व्यक्तिहरूले त्यही तपाईँको वाद विवाद गर्न थाले कि तिनीहरूसँग त्यो गर्न सुहाउँछ भन्नुहोस् त। पाँच पाँचवटी पिएम भएको व्यक्तिले ती केटाहरूसँग त्यो गल्लीमा झगडा गरेर जस्तो गर्न हो, त्यो हो, त्यो दोहोरी खेलेको त्यो सुहाएको पनि थिएन।
बदमासको संज्ञा दिनुभयो, ठिक पार्छु भन्ने चेतावनी समेत दिनुभयो मञ्चबाट।
देशको के भन्छ सरकार प्रमुख भइसकेको व्यक्ति त्यो अलिकति नसुहाउँदो त्यो एउटा कुरा त्यो भयो।
हो।
र अर्कोतिर जुन तपाईँले सोसियल मिडिया फलो अनफलो कुरा गर्नुभयो नि, एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि अब आउँदो चुनावमा करिब करिब 30% नयाँ मतदाताहरू थपिन्छन् र नयाँ जेनेरेसन जो हामी जेनेरेसन जी भन्छौँ नि, जेड जेनेरेसन तपाईँको अहिलेको उसमा चाहिँ जेड जेनेरेसनको हालिमली हामीले देखिरहेको छौँ, जुन हाम्रो छोराछोरी या त्यो सन्तान हो होइन। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि जेनेरेसन जी भनेको सोसियल मिडियामा अमेरिकन अध्ययनले के देखाएको छ भनेपछि यिनीहरू दिनमा 4 घन्टा तपाईँको सोसियल मिडियामा बस्छन् र धेरै कुरा यिनीहरूले सोसियल मिडियाबाट सिक्छन् र धेरै कुरा तपाईँले भेरिफाई गर्नु पऱ्यो भने यिनीहरूले सोसियल मिडियामा यिनीहरूको डिपेन्डेन्सी बढी छ भन्ने कुरा त्यो अध्ययनले देखाएको कुरा हो त्यो। त्यसले गर्दा के हो भनेपछि फलो अनफलो जुन भइरहेछ यो कुरा हामीले नयाँ जेनेरेसनलाई राखेर हेर्दाखेरि झन् थप बुझ्न सकिन्छ कि यहाँ त के भएको छ भनेपछि एउटा तमासा भइरहेछ कि एउटा होइन, तर घट्ने बढ्ने जुन भइरहेछ यसको असर मलाई के लाग्छ भनेपछि तपाईँको जुन नयाँ पुस्ता जुन छ नि, तिनीहरूले कुनै न कुनै रूपमा तिनीहरूले रिड पनि गरिरहेका छन् जस्तो मलाई चाहिँ लाग्छ।
एक किसिमको बहिष्कार गर्ने तरिका त हो नि त युवाहरूको।
हो, त्यसैले मैले भने तपाईँलाई, मैले भनेको त्यही हो, जेनेरेसन जी अहिले त मार्केटमा आइसकेको छ अहिले, किनकि अब त जेनेरेसन जी त तपाईँको मार्केटमा आएर अब जेनेरेसन जेडभन्दा पनि अर्को अल्फा जेनेरेसन पनि तपाईँको अहिले स्कुल लेभलमा छन् अहिले, भनौँ 14 वर्ष पुगिसक्यो अल्फा जेनेरेसन पनि, यो पछिको जेनेरेसन हो त्यो होइन। त्यसले गर्दा के छ भने यिनीहरू प्रविधिसँग जोडेका जेनेरेसन हुन्, यिनीहरू तपाईँको सोसियल मिडियासँग जोडेका जेनेरेसन हुन्, यिनीहरू तपाईँको आइटीसँग जोडेका जेनेरेसन हुन् होइन। त्यसले गर्दा के छ भनेपछि यदि पार्टीले यो कुरालाई हल्का रूपमा मैले कति ठाउँमा लिएको देखेँ होइन, त्यसले गर्दा के हो भनेपछि यो जुन टेक्नोलोजी सेभी जुन नयाँ जेनेरेसन छ नि, तिनीहरूले यदि यसमा चासो लिइरहेछन्, उनीहरूले यसमा चाहिँ इन्भल्भ भइरहेछन् भनेपछि यसलाई सामान्य रूपमा चाहिँ लिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
राजनैतिक रूपमा पनि ठुलो क्षति बेहोर्नुपर्ने देखियो नि त पुराना नेताहरूले त। अब
छ त। अब तपाईँको त्यो यदि भोलिको दिन 30% जुन नयाँ जेनेरेसन आउँछ भनेपछि नयाँ जेनेरेसन भनेको यही जेनेरेसन हो जुन हामीहरू जेनेरेसन जेड भन्दैछ नि, त्यही जेनेरेसन हुन्छ अब यो के भन्छ 2084को चुनावमा। त्यसले गर्दा के हो भनेपछि उनीहरूको मनोभावना, उनीहरूले के सोच्छन्, उनको के मानसिकता थियो होइन, हामीहरूभन्दा धेरै फरक छ कि तिनीहरूको मानसिकता, मेरो जेनेरेसनभन्दा धेरै फरक छ तिनीहरूको मानसिकता। यदि त्यो मानसिकता र अहिलेको नेता त के छन् भनेपछि मभन्दा पनि पहिला जेनेरेसनका नेताहरू हुन् कि अहिले त होइन, मभन्दा पहिलाको जेनेरेसन।
हो,
हामीले त ती जेनेरेसन कति कुराहरू बुझेन भनेपछि उनीहरू पनि त्यो जेनेरेसनमा धेरै टाढा छन्। त्यसले गर्दा के छ भनेपछि अहिले जो नेताहरू छन् नि, उनीहरूले यो नयाँ पुस्ताले के भन्न खोज्दैछ, उनीहरूले के मन पराइरहेछ, उनीहरूले के सोचिरहेछ, त्यसको बारेमा बुझ्न र अध्ययन गर्न जरुरी छ।
भनेपछि शासकहरू आत्तिएकै छन् अहिले युवा पुस्ता देखेर, सडकदेखि अहिले सामाजिक सञ्जाल हरेक ठाउँमा व्यापक विरोध हुन थाल्यो नि अहिले।
यदि नआत्तिको भए यस्तो रियाक्सन हुन्छ भन्नुहोस् त, यस्तो जुन रियाक्सनहरू भइरहेछ नि, जुन अहिले हेर्नुहोस् त, बालेनसँग एउटा पिएमले, एउटा मेयरसँग एउटा पिएमले न्यु खोज्नु भनेको त्यो तपाईँको त्यसले इन्सेक्युरिटी देखाउँछ, तपाईँलाई असुरक्षित महसुस गरेर देखाउँछ।
हो, अहिले।
तपाईँको त्यो मञ्चको मैले पनि हेरेँ कि मञ्चको हेर्दाखेरि मलाई चाहिँ अलिकति त्यो सुहाउँदो लागेन कि, किनकि युवाहरू कराइरहेछन्, उफ्रिरहेछन् होइन, र मञ्चबाट तपाईँले उनीहरूलाई धम्काउँदै हुनुहुन्छ कि। त्यसले गर्दा के हो भनेपछि यो जुन यो कुराहरू जुन भइरहेछ त्यसलाई चाहिँ बुझ्न नसकेको हो कि होइन, त्यसलाई चाहिँ आफ्नो प्रतिष्ठासँग जोडेको हो कि, या त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न नसकेको हो कि, या त्यसले गर्दा आत्तिएको हो कि होइन। त्यसले गर्दा के छ भने चाहिँ कहीँ कहीँ यी जम्मै कुरालाई हेर्दाखेरि तपाईँको इन्सिक्योर काहीँ न काहीँ फिल गरिरहेछन् कि जस्तो देखिन्छ। यो नयाँ जुन हाम्रो पुरानो पोलिटिकल पार्टीको पुरानो नेताहरू छ नि, कहीँ न कहीँ इन्सिक्योर देखिरहेको छ यिनीहरू।
अब त सार्वजनिक कार्यक्रममै जान पनि डराउनु पर्ने, 100 चोटि सोच्नु पर्ने भयो नि त नेताहरूलाई त। कहाँ कसले नाराबाजी गरिदिन्छ, गाली गरिदिन्छ भन्ने डर त्यो भित्रभित्रै बोकेर डराइ डराइ जानुपर्ने अवस्था आयो हेर्नुहोस् त।
होइन, सुरक्षा चुनौती नेपालमा छ। एउटा मैले पहिलादेखि भन्दै आएको के हो भनेपछि राजनीतिक नेताहरूलाई सबभन्दा ठुलो सुरक्षा चुनौती कोसँग छ भनेपछि आफ्नै पार्टीभित्रका मान्छेसँग छ भनेर म जहिले पनि भन्छु कि तपाईँले जति पनि हेर्नुहोस्, मन्त्रीका टाउकोमा बोतल हानेका, जुत्ता फालेका, या तपाईँ गाला चड्काएका होइन, जे जति छन् आफ्नै पार्टीका भित्रको असन्तुष्टि हो, त्यो नम्बर एक कुरा होइन। र बिचबिचमा के देखिन्छ, कालो मुसो दलेका पनि देखिन्छन्, यो मसी उसी फालेका छन्, यस्ता घटनाहरू पनि देखिन्छन्। त्यसले गर्दा के हो भनेपछि सुरक्षा निकायले पनि यी कुरा ध्यान दिनुपर्ने हुन्छ। किनकि भोलि दिन के छ भनेपछि अब राष्ट्र प्रमुखलाई या तपाईँको सरकार प्रमुखलाई सानो पनि काहीँ घटना भइदियो भने त्यसले समाजमा एक किसिमको तपाईँको यो सुरक्षाको जुन इस्यु छ नि, सुरक्षा इस्युलाई तपाईँको अर्को किसिमले इन्टरप्रेट गर्छ कि त्यो कुराले। त्यसले गर्दा के हो भनेपछि यस्ता घटनाहरू हुँदाखेरि जथाभावी न्यु खोज्ने या भिडमा गएर तपाईँ के भन्छ दोहोरी खेल्न खोज्ने त्यस्तो काम चाहिँ नेताहरूले गर्नुहुन्न, एउटा कुरा त्यो। र अर्को कुरा के छ भनेपछि जुन सुरक्षामा खटेको हुन्छ नि, उनीहरूले पनि ध्यान दिनुपर्ने हुन्छ कि यदि त्यो परिस्थिति आयो भने बरु राम्रो के हो भनेपछि भिआइपीहरूलाई त्यो ठाउँबाट हटाउँदै बेटर हो। तर हाम्रो यहाँका भिआइपीहरू के छन् भनेपछि सुरक्षा निकाय जुन सुरक्षाको जुन इस्यु हुन्छ नि, त्यो सुरक्षा पनि सेन्सिटिभ पनि छैनन्, सुरक्षा निकायको भूमिकाबारे पनि यिनीहरूलाई त्यति थाहा पनि छैन। र सुरक्षा निकायले यदि त्यहाँबाट जाउँ भनेपछि झन् न्यु खोज्ने खालका छन् कि। तपाईँले अमेरिकाको हेर्नुहोस् त, कतिवटा घटनामा त्यहाँ केही हल आवाज हुनसाथ योभन्दा पहिला ट्रम्प राष्ट्रपति हुँदाखेरि ट्रम्पलाई तपाईँको तुरन्त यो पोडियम हुन्छ नि, पोडियम तल बसाएको घटनाहरू पनि छन् कि। सुरक्षा निकायले बस भने चाहिँ बस्छ कि त्यहाँ राष्ट्रपति। तर हाम्रो यहाँ त के छ भने बस भने चाहिँ उल्टा न्यु खोज्ला जस्तो छ कि सुरक्षा निकायसँग। त्यसले गर्दा के हो भनेपछि एकतिर सुरक्षा चुनौती थपिएको छ, त्यसको जिम्मेवारी भनेको नेपाल प्रहरीको हो, नेपाल सेना पनि खटेको होला उनको पनि हो, एपिएफको पनि हो होइन। र अर्कोतिर के छ भनेपछि यो सुरक्षा चुनौती हो है, यो उनीहरूको जिम्मेवारी हो है भन्ने कुरा रियलाइज कसले गर्नु पर्यो भनेपछि जसको सुरक्षा गरिरहेको छ त्यो नेताले पनि रियलाइज गर्नुपर्छ।
तर बालेनसँग न्यु खोजेकै कारणले टुँडिखेलको नाराबाजी भएको, बालेनसँग न्यु खोजेकै कारणले चाहिँ सामाजिक सञ्जालमा पनि बहिष्कार गर्ने अभियान चलेको हो भन्ने खालको विश्लेषण गर्न थालियो कि के लाग्छ तपाईँलाई चाहिँ?
त्यति मात्रै हो जस्तो मलाई लाग्दैन। म त यो दुईवटा प्रदेश गएर आएँ कि मलाई अचम्मै के लाग्यो भनेपछि हाम्रो कैलालीका जुन यो सार्वजनिक बसहरू चल्छ नि, यो महेन्द्रनगरदेखि नेपालगञ्ज, धनगढीदेखि महेन्द्रनगरदेखि धनगढी, धनगढीदेखि टिकापुर, धनगढीदेखि नेपालगञ्ज जुन चल्छ नि, धेरै गाडीहरू मैले बालेनको फोटो राखेको देखेँ। मैले कुरा बुझेन यो
सार्वजनिक बसहरूमा बालेनको फोटो टाँसेको देख्नुभयो?
बालेनको टाँसेको देखेँ र बालेनको पक्षमा नारा लेखेको पनि देखेँ, मैले कुरा बुझेन कुरा यो है। एउटा कुरा त्यो छ।
र अर्कोतिर के छ भनेपछि अहिले हामीले जमिनी यथार्थता पनि बुझ्नुपर्ने हुन्छ। तपाईँ यहाँ सिंहदरबारमा बसेर या तपाईँ बालुवाटारमा बसेर या के भन्छ यी महलहरू छ नि अहिले नेताहरूका, बुढानीलकण्ठ महल होला या अर्को ललितपुरतिर महल होला, बालकोटको महल होला र अर्को महल चाहिँ ललितपुरतिर छ नि, के महल हो त्यो, त्यो ललितपुरतिरको महलमा बसेर यिनीहरूले गाउँको कुरा सुन्न छोडिसकेका छन्।
बालकोट, खुमलटार।
जुन एम्प्लिफाई भएर आउँछ नि त्यो एम्प्लिफायरका तारहरू काटे जस्तो लाग्छ कि मलाई, यिनीहरूले सुन्न छोडेका छन्। गाउँमा एकदम असन्तुष्टि छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यो बालेन मात्रै होइन है, किनकि बालेन त एउटा न्यू हो नि त। अहिले सोसियल मिडियाको अप्रोच तपाईँले हेऱ्यो भने गाउँका बच्चा बच्चाको हातमा सोसियल मिडिया छ कि। अहिले हाम्रो गाउँमा हेऱ्यो भने हरेक हातमा मोबाइल छ, हरेकले सोसियल मिडिया प्ले गरिरहेको छ। त्यसले गर्दा के भनेपछि बालेन त एउटा न्यू हो, तर आक्रोशको एउटा तारो के मैले देखिरहेको छु भनेपछि अहिले राजनीतिक दलमा भएका जो नेताहरू छन् नि, यी आक्रोशका तारो छन् कि। र त्यही कुरा हामीले अघि पनि गऱ्यौँ नि, त्यसले गर्दा के छ, सुरक्षा पनि दिनुपर्छ एउटा कुरा त्यो। र अर्को कुरा के छ भनेपछि आक्रोश भइरहेछ बालेन मात्रै होइन है, धरातलमा के भइरहेछ, जनताले के सोचिरहेछन्, हो सडकमा आइरहेछन्।
युवाहरू सडकमा आएका छन् नि अहिले त।
सडकमा तपाईँको बिचरा सहकारी के उनले खोलेका हुन् भन्नुहोस् त, सहकारी खोलेको त सरकारले हो। सरकारले सुरक्षा के भन्छ ग्यारेन्टी दिएपछि मान्छेले पैसा राखेको हुन्। अहिले के भइदियो भनेपछि सहकारीमा पैसा राखेको पनि अपराध हो कि जस्तो पो गर्न थाले मन्त्रीहरूले कि। त्यसले गर्दा के भनेपछि एकपछि अर्को जुन मन्त्रीहरूले यस्ता जुन जनतासँग न्यु खोज्ने कामहरू गरिरहेछन् नि, यसको के छ भनेपछि
युवाहरूमा एक किसिमको आक्रोश छ, त्यो आक्रोशमा के अरे घिउ थप्ने, आगो दन्काउने काम सरकार आफैले गरेको देखियो नि अहिले।
घिउ, यहाँ घिउ मात्रै होइन, यहाँ त पेट्रोल छर्किने काम गरिरहेछन् जस्तो लाग्छ मलाई। यहाँ त घिउ थप्ने होइन कि पेट्रोल छर्किने काम गरिरहेछन्। यिनीहरूको के भइदियो भनेपछि धेरै ग्याप भयो कि जस्तो लागिरहेछ मलाई। यो जुन धरातल
त लखेट्ने दिन आयो भन्छन् नि अब युवाहरूले त, बङ्गलादेशको शैलीमा लखेट्छौँ भन्न थालिसके।
त्यति सजिलो होला जस्तो मलाई लाग्दैन, किनकि यहाँ अहिलेसम्म सङ्गठित भएका छैनन् सबै। बङ्गलादेशको हामीले परिस्थिति एउटा डिटेलमा जाँदैन, एउटा हामीले हो बङ्गलादेशको हामीले हेऱ्यौँ भने के छ भनेपछि तपाईँको विद्यार्थी सङ्गठित थिए आन्दोलन चलाउने होइन।
तर जनता जाग्नुपर्ने आवश्यकता चाहिँ हो नेपालमा पनि।
र अर्को बङ्गलादेशको अवस्था के थियो भनेपछि सेना तपाईँको राजनीतिको चस्का चढेको सेना हो कि बङ्गलादेशको। नेपालमा अहिले तुरन्तै त्यो अवस्था आएको छैन, सङ्गठित चाहिँ छैनन्, आक्रोश चाहिँ छ। र समस्या के छ भनेपछि भोलि दिन कसैले सबैलाई एउटा सङ्गठित गरिदियो र सलाई कोर्न मात्रै बाँकी हो कि यहाँ। त्यसले गर्दा के हो भनेपछि आजको भोलि बङ्गलादेश चाहिँ नहोला, जस्तै अहिले सबैले भन्छ नि बङ्गलादेश होला, किन सङ्गठित छैन कि यहाँ,
तर जनता जागे भने त्यो दिन पनि धेरै टाढा छैन।
त्यो दिन पनि टाढा हुँदैन। त्यसको इक्जाम्पल चाहिँ हामीले ओरेन्ज रेभोल्युसनलाई लियो भने चाहिँ जुन ट्युनिसियाबाट सुरु भएको थियो, त्यहाँ पनि त सङ्गठित थिएन नि त। एकजना ठेलावाला मरेको थियो, सानो सामान्य मान्छे ठेलावाला मरेको थियो। त्यो ठेलावाला मरेपछि ट्युनिसियाबाट कति देशको सत्ता लिएर गयो भन्नुहोस् त, पछि बिस्तारै सङ्गठित हुँदै गयो होइन। त्यसले गर्दा के हो भनेपछि जुन किसिमको अहिले मन्त्रीहरू सडकमा गएर न्यु खोजिरहेछन्, राष्ट्र प्रमुखहरू जुन किसिमले न्यु खोजिरहेछन् होइन, त्यसले के हो भनेपछि यिनीहरूले सकारात्मक सन्देश दिनुभन्दा पनि system as a whole system जुन कुरा छ नि, या सरकारको जुन कुरा छ नि, त्यसमै यिनीहरूले के भन्छ त्यो त्यसमा यिनीहरूले कहीँ न कहीँ तपाईँको असुरक्षित गरिरहेछन् जस्तो लाग्छ।
जस्तो आक्रोशित युवाहरूलाई साम्य पार्ने, उनीहरूका माग सम्बोधन गर्ने कुरा छाडेर सरकारले उल्टै धरपकड गर्ने, पक्राउ गर्ने, मुद्दा चलाउने गरिरहेको छ कि के सङ्केत गर्छ यसले चाहिँ?
यसले राम्रोसँगले गर्दैन, किनकि तपाईँले अब बोलेको अवस्थामा यदि जस्तै अस्ति पनि यदि व्यक्तिहरू समातित थियो भनेपछि कानुन कारवाही प्रपर तरिकाबाट अगाडि बढ्नुपर्छ नि त। यहाँ त के छ भने हो हल्ला भएपछि डराएपछि तुरन्त छोडेका घटनाहरू पनि छन् होइन। त्यसले गर्दा के हो भनेपछि तुरन्त हात हाल्दाखेरि चाहिँ विचार चाहिँ गर्नुपर्छ सरकारले, किनकि बोल्ने भनेको व्यक्तिको बोल्ने अधिकार हो होइन। जस्तै अहिले अब मलाई थाहा छैन यो खालि जुन फलो अनफलोले गर्दा मान्छे समातेको हो कि या उहाँले कुनै अशोभनीय कुनै टिप्पणीहरू गर्नुभएको थियो कि या त्योदेखि बाहेक पनि अरू कुनै उहाँले गल्ती गर्नुभएको थियो कि त्यो मलाई थाहा छैन होइन। तर यदि अनफलो फलोमा मात्रै इन्भल्भ हुनुभएको थियो र उहाँले समातेको छ भनेपछि त्यो चाहिँ गलत भन्छु म।
जस्तो टुँडी खेलको विषयमा अब सार्वजनिक शान्ति विरुद्धको मुद्दा।